प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी लडाकु शिविरमा भएको भनिएको 4 अर्बको अनियमितताको अनुसन्धान अघि बढाउने सङ्केत दिएपछि पूर्व माओवादी नेताहरूमा छटपटाहट देखिन थालेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्ति त्यसप्रतिको आक्रोशको रूपमा हेरिएको छ। हाल यौन दुराचारको आरोपमा प्रहरीको न्यायिक हिरासतमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महराले आफूलाई भेट्न आएका निकटवर्तीसँग यसबारे कुरा गरेको स्रोतको भनाइ छ। आफूलाई भेट्न आएका काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलासँग महराले प्रधानमन्त्री ओली पूर्वाग्राही ढङ्गबाट अघि बढेको गुनासो गरेका छन्। महरा सभामुख भएदेखि नै प्रधानमन्त्री ओलीले बारम्बार लडाकु शिविरको अनियमितताबारे जानकारी मागेको उनले नेताहरूलाई जानकारी दिएको स्रोतको भनाइ छ। 2062-63को दोस्रो जनआन्दोलनपछि करिब 31,000 माओवादी लडाकुलाई शिविरमा राखिएको थियो। शिविरमा रहेका अधिकांश लडाकु नभएर गाउँ-गाउँबाट युवाहरूलाई ल्याइएको बताइएको प्रचण्डको भिडियो भाइरल बनेको थियो। गैर लडाकुलाई शिविरमा राख्नेदेखि ती लडाकुको नाममा निकासा भएको भनिएको करिब 4 अर्ब रुपियाँ अनियमितता भएको बताइन्छ। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि तत्कालीन माओवादीको आन्तरिक छानबिन समितिले छानबिन र अनुसन्धान गरिए पनि यथार्थता बाहिर ल्याएको छैन, जसको प्रधानमन्त्री ओलीले अनुसन्धान अघि बढाउन खोजेको महराले नेताहरूसँग बताएका हुन्। महरा हाल दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका छन्। तत्कालीन माओवादी र सरकारबीच मङ्सिर 5, 2063मा भएको विस्तृत शान्ति सम्झौतापछि माओवादी लडाकुलाई अस्थायी शिविरमा राखिएको थियो। साथै दलहरूबीच लडाकु शिविर र हतियार राखिएको कन्टेनरको नियमित अनुगमनका लागि संयुक्त राष्ट्रसङ्घबाट अनुगमनकर्ता बोलाउने सहमति पनि भएको थियो। लगत्तै 22 मङ्सिरमा भएको सहमति अनुरूप संयुक्त राष्ट्रसङ्घीय राजनीतिक मिसन अनमिन शिविर र हतियारको अनुगमन गर्न नेपाल आएको थियो। उक्त सहमति बमोजिम नै अनमिनले लडाकु प्रमाणीकरण गरेको थियो। 7 मुख्य शिविर र 21 सहायक शिविरमा रहेका करिब 31,000 लडाकुबाट अनमिनले प्रमाणीकरण लडाकुको सङ्ख्या 19,602 कायम भएको थियो। तत्कालीन शान्ति मन्त्रालय शिविर व्यवस्थापन सचिवालयका अनुसार लडाकुको भरणपोषणमा 2 अर्ब 74 करोड 16 लाख 17,584 रुपियाँ, मासिक भत्तामा 5 अर्ब 82 करोड 72 लाख 57 हजार 24 रुपियाँ, पूर्वाधार निर्माणमा 27 करोड 10 लाख 3 हजार 17 रुपियाँ, अन्य खर्चमा 22 करोड 44 लाख 51 हजार 521 र कृष्णबहादुर महरा मार्फत 46 करोड 10 लाख 67 हजार 200 रुपियाँ गरी 9 अर्ब 52 करोड 54 लाख 76 हजार 346 निकासा भएको थियो। शिविरमा रहेका लडाकुको भरणपोषण, भौतिक पूर्वाधार निर्माण लगायतका व्यवस्थापनको रकम उपलब्ध गराइएको थियो। मासिक भत्ताबाट एक लडाकुले 1000का दरले सम्बन्धित शिविरका कमान्डरलाई बुझाउने गरेका थिए। पछि केहीले शिविर छाडेको र केहीको मृत्यु भएको अनमिनको रिपोर्ट अनुसार 19,525लाई मात्रै रकम निकासा भएको थियो। 2068 मङ्सिरदेखि भएको लडाकु पुनर्वर्गीकरणमा 3000 लडाकु उपस्थित थिए। उनीहरूको मासिक भत्ता, भरणपोषण बापतको रकम पुनर्वर्गीकरणको रिपोर्ट आउनु अघिसम्म निकासा भइसकेको थियो।
राजनीतिक प्रतिशोध भनौँ या पूर्वाग्रही, हाल पूर्व सभामुख कृष्णबहादुर महरा जेल जीवन बिताइरहेका छन् र स्रोतका अनुसार उनलाई भेट्न गएका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलासँग उनले यसबारे लामो चर्चा गरेका थिए। महराको भनाइमा अब उनले यी जम्मै कर्तुतबारे मिडियाहरूमा सबुत प्रमाणसहित बोल्ने जनाएका थिए। अब आउँदा दिनहरूमा जुन जुन नेताहरू यस प्रकरणमा सामेल भएका थिए उनीहरूको भण्डाफोर गरी उनीहरूलाई पनि यही दिल्ली बजार कारागारमा ल्याइ पुर्याइ छाड्ने महराले अठोट लिएका थिए।